नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले गुलबकावलीको भाग 2 लिएर आएको छु। यो हिजोको कथाको निरन्तरता हो। हिजोको भिडियो तपाईले यस च्यानल मार्फत सुन्नु भएको छैन भने कृपया माथि आई बटनमा क्लिक गर्नुहोला र हिजोको कथा सुन्नुहोला। लागौं गुलबकावलीको कथा भाग 2 तर्फ। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस नेपाली कथा च्यानललाई सब्स्क्राइब गर्नुहोला। कथा गुलबकावलीको कथा भाग 2। यही बेला एउटी बुढी राम्रा लुगा लगाएकी मूल ढोकाबाट निस्केर एकातिर हिँडी। मदन सेनले त्यस बुढीको ढाँचा देखेर कामिनीसँग यसको अवश्य केही असल सम्बन्ध छ भन्ने अनुमान गरेर नजिकैको पसलेलाई सोधे, हे भाइ, यो कामिनीको घरबाट अहिले बराबर निस्केर गएकी बुढी को हो? यसको ढाँचा देख्दा कुनै धनी होला जस्ती छ, फेरि कामिनीसँग यसको के सम्बन्ध रहेछ? पसलेले उत्तर दियो, कामिनीकी गुरु र मालिकनी जे भने पनि यही बुढी हो। यसैले कामिनीलाई तालिम दिएकी हो। यसले भनेको कुरा कामिनी काट्न सक्दिन। यसको नाम चम्पा हो। यसका सन्तान छैनन्। कामिनीकी आमा यसैलाई माने पनि हुन्छ। वेश्याका कल बल छलमा यो जस्तीहरू कोही छैनन्। पहिले यसकी एउटी बहिनी थिए र उसको एउटा छोरो पनि थियो। बहिनी मरी छोरो बेपत्ता भएको निकै दिन भइसक्यो। त्यो बुढी यहाँ उस्तो बस्दैन, अलि पर एउटा सानो घरमा बस्दछे। यसका सम्पत्तिको ठेगान छैन, तर त्यो धन भोग्ने कोही पनि छैन। पसेलेका यस्ता कुरा सुनि अगाडि गर्नुपर्ने कामको मनमा नै अठोट गर्दै डेरामा फर्किए। भोलिपल्ट बेलुकी पख बुढी बसेको टोलमा गएर यता उता डुल्दै चर बुझ्न लागे। एकैछिनपछि उही बुढी परबाट आउन लागेकी देखी। उसलाई देख्न साथ भगवानको स्मरण गर्दै बुढीका खुट्टामा घोप्टी रुन लागे। चम्पाले तिनको अनुहार देखेकी थिएन। यो के झ्याउला आइलाग्यो भन्ने विचार गर्दै थिए मदन सेन बिस्तारै उठेर रुँदै भन्न लागे, आमै, मैले आफ्ना सम्बन्धीको सेवा गर्न लेखेको रहेनछ। आज वर्ष दिनदेखि प्रसन्न गर्दा गर्दा बल्ल दर्शन पाए। अब हजुरको आशीर्वाद पाए पुग्यो। चम्पाले अत्यन्त सुन्दर युवकलाई देखी र उसको कुरा पनि सुनि। माया बढेर आयो। डरको स्थान स्नेहले पायो अनि सोधे, तिमी को हौ? मैले चिन्न सकिन। आफ्नो कष्टको विषयमा बताऊ, म सकेको मद्दत गर्नेछु। तब मदन सेनले भने, म हजुरकी बहिनीको छोरो कालीप्रसाद हुँ। आमा बितेपछि म विदेश थिएँ, अनेक कष्ट पाएँ, तर आफ्नो देश सम्झना साथ आइपुगे। हजुरको पत्ता पाउन नसक्दा यहाँका सेठ कहाँ नोकरी गरेर बसेको छु। अब मेरो मन शान्त भयो। दिनको एक फेरा हजुरको सेवा गरी जन्म सफल पार्नेछु। मदन सेनका यस्ता कुरा सुनि प्रसन्न भएकी चम्पाले भनी, बाबु, तिमी आउँदा मलाई आफ्नो प्राण नै आए जस्तो खुसी लाग्यो। अब त तिमी पनि ठूला भइसकेछौ, अनुहार त बहिनीको जस्तै छ। अब घर जाउँ, हिँड। तिमीले कसैको नोकरी गर्नु पर्दैन। आनन्दले घरमा बसी असंख्य सम्पत्तिको भोग गर। मदन सेन त त्यही नै खोजिरहेका थिए। निकै बेर बसेर चम्पाको मनमा आफूप्रति प्रेम उमारेर बिस्तारै भने, आमा, अब म खुसी भएँ। अर्को कुरा के भने सेठले पनि मलाई छोरो समान पालेका छन्। दुःखको मौकामा नोकरी दिए। तिनलाई पनि चटक्क छाड्न मिलेन। 8-10 दिन यसै गरी बिताउँ अनि सेठसित बिदा भई दिन रात हजुरको सेवामा हाजिर रहनेछु। यति कुरा सुनेर चम्पाको चित्त बुझ्यो र उनी सेठ कहाँ फर्केर आए। त्यसपछि तिनी दिनहुँ बुढी कहाँ गएर उसलाई प्रसन्न तुल्याएर आउन थाले। एक दिन अलिकति रुपियाँ लगेर, आमा, मसँग यति जम्मा भएको थियो, यही राख्नुहोस् भने। चम्पाले भनी, बाबु, मलाई रुपियाँ चाहिएको छैन, जति खर्च गरे पनि छ। लौ, ढुकुटीको साँचो ल्याऊ र यो ल्याएको पनि उही लगेर राख। यति सुनि मदन सेन प्रसन्न भए र के चाहिन्छ काना आँखा भने झैँ साँचो लिएर सारा सम्पत्तिका स्वामी भए। एक दिन चम्पालाई प्रसन्न देखेर मदन सेनले भने, आमा, यस सहरकी कामिनी वेश्याको निकै चर्चा सुनिन्छ। ती कस्ती छन्? तिनको विवाह किन नभएको होला? फेरि ती पासा खेल्न पनि राम्रो जान्दछिन् र तिनलाई कसैले पनि जित्न सक्दैनन् भन्ने सुनिन्छ। के यो सत्य हो? चम्पाले भनी, बाबु, यो कुरा कसैलाई पनि भन्न हुँदैन। तिमीले सोध्यौ र म भन्दैछु। कामिनीले बत्तीभित्र सघाएको बिरालो राखेकी छ र यस्तै एउटा मुसो पनि छ। आफ्नो दाउ परे ठिकै छ, विपरीत पासा पर्न साथ बिरालोले बत्ती हल्लाइदिन्छ र मुसो निस्केर पासा पल्टाइदिन्छ। यसै कारण उसित कसैले पनि जित्न सक्दैन।
तर यो कुरा कसैलाई पनि नभन्नु, नत्र हामीले पनि त्यसको नराम्रो फल भोग्नुपर्ने हुन्छ। यति सुनि मदन सेनले चम्पालाई सन्तुष्ट पारिदिए। त्यसको भोलिपल्ट एउटा न्याउरी मुसो किनेर त्यसलाई सिकाई सघाई तयार पारे र इसारा गर्न साथ कोटको बाहुलाबाट निस्कने भयो। अनि 10 दिनपछि चम्पालाई भने, आमा, अलिकति रुपैयाँ चाहिएको थियो, किनकि मैले सेठको नोकरी छाट्न लागे, खाली बस्नुभन्दा केही व्यापार गरेर बस्नु असल लाग्यो। चम्पाले भनी, बाबु, घरमा जे भएको सबै तिम्रै हो, सोधिरहनु पर्दैन, जति चाहिन्छ लैजाऊ। अनि मदन सेनले एक थैलामा असर्फी झिके र सेठसँग एउटा उत्तम घोडा मागेर त्यसैमा चढी असर्फी लिएर कामिनीको ढोकामा पुगे। ढोकाको मानिसले तिनको ढाँचा देखेर सलाम गर्यो। उनले पालो बसेका जति सबैलाई इनाम बाँडेर खबर पठाई डाकेपछि कामिनीको सामान्य पुगे। तिनको सौन्दर्य देख्न साथ कामिनी मोहित भएर मनमा नै विचार गरी, हे ईश्वर, यस्तो रूप यौवन सम्पन्न पुरुष आजसम्म देखेकी थिएन। हे प्रभु, यसलाई जसरी भए पनि मेरो बसमा पारिदिनुहोस्। म यसैलाई आफ्नो तन मन र धन अर्पण गर्न तयार छु। यिनको सम्पत्ति पनि चाहिन्न र यिनलाई पासामा धोका दिने काम पनि गर्दिन। यी केवल मेरो सामुन्ने बसिदिए मात्र पनि मेरो मनोरथ पूरा हुनेछ। यस्तै अनेक तर्क गरी एकपटक मदन सेनतिर हेर्न लागि। सुन्दरी कामिनीले त्यसरी हेरेको देखि मदन सेनले हाँस्दै भने, कामिनी, तिम्रो रूप यौवनको वर्णन सुन्दा म फलाम चुम्बकमा आकर्षित भए झैं यहाँ तानिएर आएँ। एकछिन मनेर बसेर चञ्चल मनलाई शान्त गराऊ। यति सुनि कामिनीले मखमली मेचमा बसाली र भनी, हे प्रीतम, कसैले पनि जित्न नसक्ने अजेय भएकी मलाई आफ्नो सौन्दर्यले जित्नुभयो। अब म छाट्न तयार छैन। दासीको सेवा स्वीकार गरी यहीँ बसिरहनुहोस्। कामिनीका यस्ता कुरा सुनि मदन सेनले भने, सुन्दरी, मेरो व्यर्थ तारिफ गरेर किन लज्जित तुल्याएकी? अब यो गन्थन छाडेर मिठा मिठा कुरा गरी आनन्द प्रदान गर। यति सुनि कामिनीले भनिन्, हे प्रियतम, जस्तो देखे उस्तै भने, यसमा कुनै पनि अतिशयोक्ति छैन। अब दासीलाई कुनै सेवाको आज्ञा दिनुहोस्। त्यसपछि दुवैजनाले अनेक थरीका मिठा मिठा भोजन गरे अनि कामिनीले पासा खेल्ने कुरा निकालिन्। हुन त पासा खेलेर राजकुमारलाई जित्ने कामिनीको इरादा थिएन। उनी त कुनै उपायले उनको मन जित्ने युक्तिमा लागेकी थिइन्। त्यसपछि पासा आयो र कामिनीको बत्ती पनि ल्याइयो। पहिलो दाउ मदन सेनले 1 लाख जति थापे। उनकै दाउ परेको थियो, तर बिरालो र मुसा निस्केर पासा पल्टाइदिए। अनि कामिनीले भने, हजुर मलाई अन्य सबै कुरामा जिते पनि पासामा त मेरो नै विजय हुन्छ। राजकुमार त्यो सबै जानेर पनि नजाने झैं गरेर हाँसेर उडाइदिए। अर्कोपल्ट 2 लाख थापे। उसले पासा फ्याँकी, तर विपरीत पासा पर्न साथ बिरालोले बत्ती हल्लाइदियो। मुसो पासा पल्टाउन निस्कन साथ मदन सेनले इसारा गरे, न्याउरी मुसो निस्कियो। त्यसलाई देख्न साथ मुसो भाग्यो। बिरालो पनि के भयो भनेर जान्न नसकी बत्ती पल्टाउँदै लुक्न गयो। अनि मदन सेनले भने, कामिनी, तिम्रो घरमा बिजुलीको प्रकाश भएर पनि किन यस्तो बत्तीमा खेल्न लागेकी? भयो, अब हामी छल कपट त्यागेर केवल पासा खेल्न होइन, जीवनको बाजी हार जित गर्न कम्मर कसौँ। अब म पासा लडाउँछु, तिमी थाप। मदन सेनका यस्ता कुरा सुनि लज्जित भएकी कामिनी लाचार भएर स्वीकार गरी पहिलो बाजी लाख रुपियाँ थापी। त्यो मदन सेनले जिते। त्यसपछि जति जति थापी सबै जिते। रातभरिमा कामिनीले निकै सम्पत्ति हारी। बिहानी पख भयो अनि राजकुमारले भने, कामिनी, आजलाई यो खेल समाप्त गरौँ। भरे फेरि म आउँछु अनि आफ्ना भाग्यको निर्णय गरौँला। कामिनीले भने, मलाई यति रुपियाँ हारेको केही चिन्ता छैन, तर जीवनको बाजी नै हार्दछु कि भन्ने डर लागिरहेको छ। भरे अवश्य सवारी होला, म पर्खिरहनेछु। त्यति भएपछि मदन सेन विदा भएर घरमा गए। उता कामिनीको दिन चिन्ता र छटपटीमा बित्यो। साँझ पर्ने बेलामा निकै ठाटिएर मदन सेन पुगे। कामिनीले आदर साथ बसाली र खानपान भइसकेपछि एकछिन गाना बजाना चल्यो अनि दुवैजना पासा खेल्न बसे। छलकपट नगरेर खेलेको र मदन सेनको भाग्य बलियो हुनाले कामिनीको सर्वस्व सबै जिते। अनि भने, सुन्दरी, अब तिमीले थुनी राखेका राजकुमारहरूलाई थाप। उसले हुन्छ भनी र त्यो बाजी पनि जिते। अनि भने, अब के थापेर जुवा खेल्न इच्छा छ सुन्दरी? कामिनीले भने, हे प्रियतम, मेरो भाग्य उल्टो भएको हुनाले हजुरको जित भयो, तर अझ मेरो यो अमूल्य शरीर शेष छ, यसैले थापेर खेल्दछु। यदि मैले जिते सारा धन फर्काइदिनुहोला। हजुरले जिते म जन्मभरि दासी बनेर चाकरी गर्नका साथै आज्ञा पालन गर्नेछु। मदन सेनले स्वीकार गरी पासा फाले। त्यो बाजी पनि उनैको जित भयो। लाचार भएकी कामिनीले भने, नाथ, मेरो मनको इच्छा पूरा भयो।
अब म माथि कृपा गरी आजसम्म कसैले स्पर्श त के देख्नसम्म नपाएको स्वच्छ रसले भरिएको यो जीवनरूपी अमूल्य धन स्वीकार गरी मेरो मनको दाहताप शान्त पार्नुहोस्। यो मेरो चोखो यौवनको निमित्त अनेक व्यक्तिले आफ्नो भाग्यको परीक्षा गरे, तर आजसम्म जीवनमा त के सपनामा पनि कसैले प्राप्त गर्न सकेनन्। अब यस यौवनको असीम आनन्द भोगेर मेरो मनोरथ पूर्ण गर्नुहोस्। राजकुमारले कामिनीको प्रणय निवेदन सुनेर भने, हे कामिनी, तिमीले भनेका कुरा उचित हुन्, तर म अहिले एउटा ठूलो चिन्तामा परेको छु। त्यो काम पूरा गरेपछि म सधैँको निम्ति तिमीसित बस्न तयार छु। म जुन दिन काम सिद्ध गरेर आउनेछु त्यसै दिन तिम्रो यौवनको रस पान गरी आफूलाई धन्य सम्झनेछु र तिम्रो हृदयको दाह शान्त पारिदिनेछु। यसरी अनेक किसिमबाट सम्झाउँदा पनि कामिनीको चित्त बुझेन र उसले बारम्बार जिद्दी गरिरही। उनले सोधी, के काम हो, कहाँ जानु छ, कति दिन लाग्छ भनेर सोधी। अनि मदन सेनले भने, प्रिय, म महाराज विजयसेनको कान्छोपुत्र मदन सेन हुँ। संयोगले मेरो पिताको नेत्रज्योति गयो। अनेक वैद्य डाक्टर लगाउँदा पनि भएन र एउटा जान्ने व्यक्तिले गुलबकावली बाहेक अरू कुनै औषधिले पनि नेत्रको ज्योति आउन सक्दैन भने। अनि मेरा चारजना दाजुहरू त्यही फूलको खोजीमा यहाँ आइपुगे, तर तिम्रो रूप यौवनको र पासाको छलमा परेर कमारो बनी झ्याल खाना कुर्दैछन्। म अनेक उपाय गरेर तिमी कहाँ आए र सफल मनोरथ पनि भएँ। अब बकावलीको फूल खोज्न यहाँबाट जान्छु। यदि त्यो फूल पाउन सके भने फर्केर आउनेछु, सकेन भने त्यसैको पछि आफ्नो जीवन पनि त्यागिदिनेछु। मदन सेनका त्यस्ता कुरा सुनि मनमा नै आत्तिएकी कामिनीले भनी, मेरा सर्वस्व, हजुरलाई यो उल्टो मती कसले दियो? त्यस्तो कलिलो उमेरमा यस्ता कठिन बाटोमा हिँड्न उचित छैन। हजुरलाई थाहा छैन, बकावली अप्सराहरूका राजाकी एक मात्र छोरी हुन्। उनकै बगैँचामा त्यो पुष्प पाइन्छ, तर अनेक दानवहरू त्यसका सुरक्षामा तैनात छन्। तिनको आँखा छलेर कोही पनि बगैँचामा पुग्न सक्दैन। अनेक परीहरू आकाशबाट त्यसको रक्षा गर्दछन्। पर्खालका चारैतिर अजिङ्गर, बिच्छी, खजुरो र नागहरू पनि पहरा दिन्छन्। भूमिमा सुरुङ खनेर कोही आउँछन् कि भन्ने शङ्काले मुसाको बथान देख्दै डरलाग्दा सतर्क भएर रक्षा गर्दछन्। सत्य भन्ने हो भने त्यहाँका रक्षकको आज्ञा बिना एउटा झिँगा पनि प्रवेश गर्न सक्दैन। अत त्यस्तो कठिन स्थानमा जान र प्राण दिन हजुर किन तत्पर हुनुहुन्छ? विजय सेनले भने, सुन्दरी, तिमीले भनेका कुरा सबै सत्य हुन्, तर नहुने कुरा कहिल्यै हुँदैन, हुने कुरा नभइरहन्न। यो विधिको विधान हो। मुख्य कुरा आयु भएसम्म वायुले केही गर्न सक्दैन भन्ने उखान सत्य हो। मेरो मृत्यु आएको छैन भने सर्प, बिच्छी, भालु, बाघले पनि केही गर्न सक्दैन। आफ्नो विचार पक्का छ भने कुनै पनि बाधाले त्यसलाई डगाउन सक्दैन। उद्योगी पुरुष आफ्नो मनोरथ पूरा गर्न आइपरेका जस्ता बाधा भए पनि सहजै पार गर्दछन्। लाखौं बाधा परुन्, बैरी लागुन धेरै थरी, तर सक्दैन गर्न केही तिनले, गर्छन् मद्दत ईश्वर। राख्नु विश्वास यही मनमा आफ्नो पक्का गरिकन पूरा त्यो पार्दछन् कार्य आई श्री नन्द नन्दन। कामिनी, तिमी मेरो कलिलो उमेर देखेर शङ्का नगर। शारीरिक बलभन्दा बुद्धिको बल धेरै ठूलो हुन्छ। म यही विषयको एउटा पुरानो आख्यान भन्दछु, सुन। कुनै घनघोर वनमा एउटा ब्राह्मण कुनै कार्यले गइरहेका थिए। त्यही वनमा एउटा ठूलो फलामे पिजरा डरलाग्दो भयंकर बाघ थुनिएको देखे। बाघले ती विप्रलाई देख्न साथ बाहुनको जात दयालु हुन्छ, यिनले मेरो कष्ट अवश्य हटाइदिनेछन् भन्ने अनुमान गरेर भन्यो, हे विप्रदेव, मेरो यस विपत्तिलाई दया गरेर हटाइदिनुहोस्। म पनि त्यसको प्रत्युत्तर कुनै अवसरमा अवश्य गर्नेछु। मलाई यस खोरबाट झिकिदिनु भयो भने हजुरलाई ठूलो पुण्य हुनेछ। बाघका त्यस्ता कुरा सुनि दयालु मन भएका विप्रले अलिकति बुद्धि खेलाउन नसकी प्राणघातक जीवको कुरा पत्याई बाघलाई खोरबाट झिकिदिए। बन्धनबाट निस्कन साथ ती सोझा बाहुनलाई पीठमा बोकेर एकातिर वनको बाटो समायो। पापी र दुष्ट जनको भरमा नपर्नु, पर्ला अकाल बीचमै न त व्यर्थ मर्नु। त्यस्तै भएन दुईजलाई पर्यो विपत्ति, गर्छन् भलो सृजनले धरी ईश भक्ति। अब म विपत्तिमा परे भन्ने जानेर ब्राह्मणले भने, हे व्याघ्र, कुनै समयमा केही कष्ट परे मद्दत गरौंला भनेर मैले तिमीलाई मुक्त गरिदिए, तर तिमी त उल्टो मलाई नै मार्न तयार भयौ। तर यो काम नगर, नत्र तिमीले पश्चाताप गर्नु पर्ला। त्यति सुन्न साथ बाघ गर्जियो, हे मूर्ख बाहुन, हामीहरूको धर्ममा उपकारको साटो अपकार गरे पनि पाप लाग्दैन भन्ने छ। यदि तिमी पत्याउनौ भने अलि पर हिँड, म सोधिदिन्छु। उसले जे भन्ला म त्यसै अनुसार गर्नेछु।
विप्रले पनि लाचार भएर त्यो कुरा स्वीकार गरेपछि अलि पर एउटा ठूलो बरको वृक्ष थियो। बाघले त्यही पुगेर आफ्नो सबै बेली विस्तार सुनायो। अनि त्यस वृक्षले भन्यो, बाघको भनाइ सत्य हो, उपकारको साटो अपकार बाहेक अर्को उपाय छैन। हे विप्र सुन, म पो वनमा बाटोको छेउमा उभिएको छु। आउने जाने सबैलाई म छाया दिन्छु। यहाँ विश्राम गरेर स्वच्छ हावा खान्छन् र जाने बेलामा मेरो कुनै हाँगा भाँचेर लट्ठी बनाउन लैजान्छन्। कोही त्यसै पनि हतियारले हिर्काउँछन्। लौ भन, यो उपकारको साटो अपकार भयो कि भएन? अनि बाघले भन्यो, ए बाजे, अब के भन्छौ? लौ भन। डराएका विप्रले अरू पनि कसैसित सोधौं भने र बाघले अलि पर गएर बाटोलाई सबै कुरा बुझाइ भन्यो र बाटोले भन्यो, ए बाजे, बाघले भनेको सत्य हो, किनकि पथिकहरू मेरा छातीमा टेकेर आफ्नो इच्छित स्थानमा जान्छन्, तर मेरै छातीमा मलमूत्र त्याग गर्छन्। अत उपकारको साटो अपकार नै उचित हो। त्यसपछि भयभीत विप्रले भने, अब एउटा तेस्रोसित सोधौं, त्यसपछि तिमीलाई जे इच्छा लाग्दछ गर। त्यो कुरा मानी दुवै अलि पर गए। त्यहाँ एउटा स्याल बसिरहेको थियो र बाघलाई देख्न साथ भाग्ने तर्खरमा लाग्यो। अनि बाघले कराएर भन्यो, ए स्याल, नभाग, तिमीसित एउटा कुरा सोध्न आएका हौं, त्यसको उत्तर दिए जाऊ। स्यालले भन्यो, हे वनराज, जे कुरा सोधे पनि अलि परैबाट सोध, तिमीलाई देख्न साथ मेरो बुद्धिले काम गर्न छाडिसकेको छ, अब त्यहाँबाट अगाडि आउने चेष्टा नगर्नुहोला। अनि बाघले भन्यो, यी ब्राह्मणले मेरो उपकार गरे, तर म अपकार गर्न तयार छु, यसमा तेरो के सल्लाह छ? अनि स्यालले भन्यो, हे जंगलका राजा, तिम्रा कुरा मैले बुझ्न सकिन। जब मानिसले जंगलका राजाको के उपकार गर्न सक्ला? अत यो सबै स्थिति जबसम्म म आँखाले देख्न पाउन्न तबसम्म कुनै पनि निर्णय दिन तयार छैन र यसमा पत्यार पनि गर्दिन। अनि बाघले भन्यो, त्यसै हो भने म तँलाई सत्य स्थिति देखाउन तयार छु। यति भनी तिनैजना त्यहाँबाट हिँडे र फलामे खोर भएको स्थानमा पुगे। अनि ब्राह्मणले भने, हे स्याल, हेर, यी वनराज यसै खोरभित्र थुनिएका थिए, मैले झिकिदिएको हुँ, अब आफ्नो निर्णय सुनाऊ। स्यालले भन्यो, ए बाजे, यति भयंकर बाघ यो सानो खोरमा कसरी अटाएका थिए? तिमी झुटा हौ। यदि सत्य हो भने यिनी फेरि मेरो सामुन्ने यसमा पसुन् र अघि जसरी हात खुट्टा बाँधिएको थियो उसै गरी बाँधेर फेरि फुकाइदेऊ, मलाई विश्वास हुनेछ र तिमी दुवैको समस्यामा निर्णय दिनेछु। स्यालको कुरा बाघलाई पनि विश्वास लाग्यो र अघि जस्तै खोरभित्र गयो। अनि बाहुनले हात खुट्टा बाँध्न लागेपछि स्याल करायो, ए बाजे, अघि जस्तै कसेर बाँध, त्यसमा अलिकति पनि फरक भयो भने म तिमीहरूको मुद्दा छिन्न असमर्थ हुनेछु। त्यसपछि बाहुनले सकेसम्म बेसरी कसेर टन्काए अनि ढोका बन्द गरेर भने, हे स्याल, लौ हेर, यो बाघ अघि यही स्थितिमा थियो र मैले दया गरेर फुकाइदिए, अब मलाई नै मारेर खान्छु भन्दैछ। यति सुनेपछि स्यालले भन्यो, बाजे, तिमी त कति पनि बुद्धि नभएका बाहुन रहेछौ। हे अज्ञानी ब्राह्मण, यस्तो बलवान शत्रुको उपकार गर्नु आफ्नो खुट्टामा आफैले खुकुरी चलाउनु जस्तै हो। अब यो शत्रुलाई फेरि फुत्काउने तिमीलाई के खाँचो परेको छ? जाऊ, आफ्नो बाटो तताऊ, तिम्रो बैरी फेरि थुनियो। अब यतातिर फर्केर पनि नहेरी सोझै घर पुगे। यति सुनेपछि ब्राह्मण प्रसन्न भएर बाटो लागे। हे कामिनी, यो कथा त तिमीलाई एउटा उदाहरण दिएको हो। केवल शारीरिक बलले केही हुन सक्दैन। यदि बुद्धिको बल छ भने व्यक्तिले जस्तोसुकै कठिन काम पनि सहजै पूरा गर्न सक्दछ। अत कुनै प्रकारले चिन्ता नगरेर आनन्दले बस। बरु तिम्रो छलमा परेर जति मानिसहरू झ्यालखानामा परेका छन् तिनलाई उचित द्रव्यको व्यवस्था मिलाई थुनाबाट छाडिदेऊ। यसले सबैतिरबाट तिम्रो कल्याण हुनेछ। यो सबै कुरा कामिनीले स्वीकार गरिन्। अनि उनले फेरि भने, सुन्दरी, जबसम्म म फर्केर आउन्न तबसम्म मेरा चारैजना दाजुको सुरक्षा तिमीले गरे, उनीहरूलाई कुनै किसिमको दुःख नपरोस्। प्रिय, अब म जान्छु, ईश्वरको इच्छा भएमा चाँडै भेट हुनेछ। राजकुमारले यति भनेपछि मनमा नै व्याकुल भएकी कामिनी उनका दुवै पाउमा छात हाली रोएर भनिन्, हे हृदयगण, हजुरले मेरो भनाइको अभिप्राय किन नबुझेको? यो नयाँ नयाँ रस बस र लहट गर्ने तथा आनन्द लिने 4 दिनको जीवनमा आएको जवानीलाई यसरी त्यागी जानी जानी मृत्युका मुखमा जान खोज्नु कहाँको बुद्धिमानी हो? केही दुःख पर्यो भने थरी थरी खोज्छन् सबैले सुख, आत्तिन्छन् तर दैवले थपिदिँदा त्यो माथि ठूलो दुःख। पाएको सुखभोग लागि यसरी अहिले बैरागी बनी जानु यौवनमै कहाँ उचित हो भन्छन् र कोही पनि। कामिनीका यस्ता कुरा सुनि मदन सेनले भने, हे प्रिय, तिमी कुनै प्रकारको चिन्ता नगर।
ईश्वरले सबै भलो गर्नेछन्। यदि तिम्रो प्रेम सत्य र निष्कपट रहेछ भने मलाई कसैले कहीँ पनि अल्झाउन सक्ने छैन। म आफ्नो काममा सफल भएर झट्ट आउनेछु। तिमी मेरो धैर्य साथ प्रतीक्षा गरे। धैर्यको फल सदैव मिठो हुन्छ। यति सुनेर कामिनीले प्रेमपूर्वक अङ्कमाल गरी अत्यन्त कष्टसाथ बिदा दिइन् र मदनसेन त्यहाँबाट निस्की बकावली पुष्पको खोजेमा उत्तरतिरको बाटो समाई प्रस्थान गरे। यो रहेको थियो गुलबकावलीको भाग 2। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा गुलबकावलीको भाग 3 लिएर आउनेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।